प्रश्न आयो, के भन्नु न, साँच्चीकै रियल शिवजी यस्तो हुनुहुन्थ्यो भने हुनुहुन्थ्यो कि नै होला? हुनुहुन्थ्यो भने त बहुतै ह्यान्डसम हुनुहुन्थ्यो। कसै त।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
साथीहरू, र आज डे 2 हो पोखरामा। मेरो धेरै घुमघाम बाँकी नै छ। मेरो हजुरआमालाई लिएर आएको होइन। सो पोखरासँग मेरो एकदमै लगाव छ कि साथीहरू, छुट्टै माया छ है,
नौटङ्की नै हो यो, नौटङ्की नै हो।
माया छ छुट्टै पोखरालाई एकदमै धेरै धेरै माया छ। र म अहिले पोखरामै छु र लगाव छ। अब कुनै कुनै कुराहरू एकदमै प्यारो हुन्छ, जस्तै मलाई पोखरा छ। र आज कहाँ कहाँ जान्छु, के के गर्छु सबै म यहाँहरूलाई देखाउने नै छु र मैसँग रहनुहोला। त्यहाँ फेरि दायाँ बायाँ जाने होइन नि। शिव मन्दिर लाग्यो, व्हाइट गुम्बा भयो। हामी चाहिँ शिव मन्दिर आइपुग्यो। के छिर्यो? म पहिला पनि आएको कि साथीहरू, तर यस्तो दामी चाहिँ थिएन। यसपालि चाहिँ बबालै रहेछ, बहुत मन पर्यो। पछाडि मेरो हजुरआमा हुनुहुन्छ। एक घन्टा लागेर पहिला आएको बेला चाहिँ हिँडेर एक घन्टा उकालो चढेर आएको। अहिले र ल यहीँ आउँदो रहेछ गाडी। शिवजीलाई भेट्न पनि, हुन त शिवजीलाई भेट्न गाह्रै हुन्छ है साथीहरू। अहिले चाहिँ मस्त गाडी आउँदो रहेछ। ल फाइनल्ली। मलाई भर्खरको भर्खर एउटा खुल्दुली भयो के होइन, मनमा एउटा प्रश्न आयो, के भन्नु न, साँच्चीकै रियल शिवजी यस्तो हुनुहुन्थ्यो भने हुनुहुन्थ्यो कि नै होला? हुनुहुन्थ्यो भने त बहुतै ह्यान्डसम हुनुहुन्थ्यो।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
शिवजी यस्तै हुनुहुन्थ्यो त, मलाई एकदम खुल्दुल भयो। यस्तै हुनुहुन्थ्यो भने त बहुत ह्यान्डसम हो यार यो त। ल साथीहरू, सक्यो। अब चाहिँ हामी शिवजीको पनि दर्शन गरिसक्यौँ र अब यहाँबाट निस्किन्छौँ घर जान आँटेको। यो दाइको बसाइ कडा छ है साथीहरू, हेर्नुहोस् त के सहीले बसिरह। साथीहरू, अब चाहिँ लन्च टाइम फिस एन्ड फेवामा लोकल फिस एन्ड फुड खानाको लागि हामी अब जान्छौँ भित्र। बज्यो रान्ते। र अब चाहिँ हामी जाँदैछौँ खानाको लागि। रेस्टुरेन्टमा टक्क हेर्न सक्नुहुन्छ, च्वाटक यस्तो दामी छ नि। साथीहरू, म चाहिँ अब यो यसमा जाँदैछु। यस्तो दामी छ क्या, अब के कुरा गर्नु ल, जाँदैछु। देख्न सक्नुहुन्छ तपाईँहरूले मेरो चट्ट परेको घर।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
के अब यो खोल्ने त होला नि होइन? यो चप्पल खोलेर ट्याकटुक पारेर ट्याक्क लाएर बजे यहाँ बस्नु। साथीहरू, पामेको one of the my favourite place चाहिँ यही हो होइन। म चाहिँ पोखरा आउँदा चाहिँ म यहाँ आउने गर्छु र यहाँको खाना एकदमै स्पेसल लाग्छ। अहिले चाहिँ डेकोरेसन पनि चेन्ज भएको रहेछ अनि नयाँ तरिकाले बनेको रहेछ। हेरौँ कस्तो लाग्छ होइन, मिठो हुन्छ या हुँदैन। पहिला त मिठै हुन्थ्यो, अहिले चाहिँ अब सब चेन्ज भएको रहेछ। हेरौँ कस्तो हुन्छ। र यो एरिया पनि म तपाईँहरूलाई देखाउने छु। तपाईँहरू पनि पोखरा आउँदा यसमा चाहिँ आउनु होला, फिस एन्ड फेवामा दामी हुन्छ।
साथीहरू, दिनभर घुमफिर गरेर खानासाना खाएर एकछिन रेस्ट पछि अब फेरि बेलुकाको लागि बाहिर निस्किन लागेको र रेडी पनि भइसकेँ म, मेरो बजौ पनि रेडी भइसक्नु भयो र हामी चाहिँ निस्क्यौँ अब लेक साइडको फेवाको किनारामा जानको लागि। या
लागेको छ, राम्रो लागेको छ। लिन्थेन, अझ लिन्थेन।
पोखराको लेक साइड बेलुकाको के भन्छ बाराही भन्सागर। साथीहरू, देख्न सक्नुहुन्छ बाराही मन्दिर र सबैजनाले भिडियो मार्फत नै दर्शन गर्नुहोला।
क्या
र हामी चाहिँ बाराहीको किनारमा छौँ र यता चाहिँ भजन के समथिङ त्यस्तै पूजा के चलिरहेको थियो, आरती चलिरहेको थियो र एकैछिन हामी चाहिँ किनारै किनारा हिँड्छौँ, फेवातालको किनारा हिँड्छौँ।
हाला बिहानीका चाहिँ बजेको
देख्न सक्नुहुन्छ हामी चाहिँ जाँदैछौँ र हेर्नुहोस्।
2 वर्षपछि बल्ल पोखरामा आएको, तर हजुरआमासँग साथी छैन,
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
त्यही भएर हेर्नुहोस् है दामी छ, मस्त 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 मस्त। यस्तो सुन्न पाए पो मजा आउँछ त लाइफमा। चराचुरुङ्गीको टक्क साउन्ड के
क्या रात भइरहेको नि हुन्छ।
हजुर।
Kayaking, boating, night.
Night boating नगर्ने डर लाग्छ। यति बेला बोटिङको कुरा गर्छन् यार, त्यो पनि क्लोज भइसक्यो। बोटिङ गर्ने रे। ल भयो त, अब मान्छे पागल सम्झे क्या मलाई।
नहीं।
क्या दामी कराइरहन् के यिनीहरू, मस्त। साथीहरू यस्तो दामी छन्, सुनिरहँ लाग्ने के। वाउ वाउ, म पागल हुन लागिसक्यो सुनेर। क्या दामी छ, क्या दामी छ। टक्क मैले भिडियो खिच्ने बेला फेरि हराउँछन् क्या यिनीहरू। यो चाहिँ बेलुकाको क्या मस्त मस्त छ कि, क्या मस्त मस्त छ। वाउ, मेरो बजै 3 छक कपाल सपाल वाल्ला पारेर वाल्ला पारेर। यस ब्लक सानो चाहिँ
सानो एक प्लेटलाई 450।
खाने हो बज्यू, के हुक्का तान्न मिल्दैन र?
मिल्छ होइन, आधा र छुट्छ होइन, आधा र छुट्छ भनेपछि चाहिँ मिल्दैन होइन।
भन्नु न के छ भनाइ यसमा तपाईँको? म थाहा भएन। देवता अहिले हुक्का आएपछि रियाक्सन देखाउँछु म तपाईँहरूलाई। त्योहरू म यति बेला फेवातालको के यो किनारामा छु र हामीले चाहिँ प्राउन फ्राई अनि त्यसपछि होल फिस पोलेको मगाएका छौँ र म तपाईँहरूलाई देखाउने छु र सँगै हुक्का पनि भनेको छु र बज्यैले चाहिँ रियाक्सन दिनेवालामा हुनुहुन्छ। सक पर्नु भएको नि त अरूले अब हुक्का तानेको देख्दा चाहिँ कस्तो मान्छेहरू होला त हुक्का तान्ने भन्नुहुन्छ नि त। आज मैले तान्न जाँदैछु, के भन्नुहुन्छ म तपाईँहरूलाई देखाउने छु।
खै ल साथीहरू, चेस तपाईँहरू पनि लिनुहोला। साथीहरू हेर्नु है, अब मेरो हजुरआमाले रियाक्सन कस्तो गर्नुहुन्छ भनेर मैले हुक्का तान्दा हेर्नुहोस् है। आफै रे क्या उहाँलाई अनौठो लाग्यो नि त, मैले फर्स्ट टाइम हुक्का तानेको देख्नुभयो र मैले चाहिँ तान्दिनँ साथी, कहिलेकाहीँ रमाइलो गर्नको मात्रै तान्छु। साथीहरू तपाईँहरूलाई थाहा नै छ म अहिले पोखरामा छु र म आज पोखरा फ्राइडे ह्याप्पी फ्राइडे मनाउनको लागि बाहिर जाँदैछु। म तपाईँहरूलाई देखाउँछु कस्तो रहेछ त पोखरा।
हेर्नुहोस् है गाइज, लेक साइड, तर बाहिरबाट खिच्नु पर्ला जस्तो छ। टक्क यस्तै छ। Happy Friday, happy Friday, happy Friday. बाफ्रे साथीहरू, म चिल गर्दैछु। साथीहरू, यो चाहिँ लेक साइडको नयाँ रेस्टुरेन्ट रहेछ। यहाँदेखि चाहिँ मस्त भ्यू हेर्न पाइन्छ। र अब म जाँदैछु क्याटवाक। र साथीहरू, क्याटवाक पनि आइसक्यो र म भित्र जाँदैछु। र क्याटवाक क्लबको चाहिँ विशेषता यही हो कि मिरर एकदम दामी छ। साथीहरू, भित्र गयो ल। र साथीहरू, मलाई चाहिँ नाच्न आउँदैन, यस्तो हल्लिने मात्रै हो। टक्क हातमा गिलास लियो र हल्लियो है। गिलास पनि नलिउँ भने कसरी, सबैले हातमा गिलास लिइरहेको हुन्छन् र आफूले पनि टक्क देखाउनलाई त लिनु पर्यो नि। थोरै थोरै चुस्की लाउँदै इन्जोय गरिरहेको छु है म चाहिँ। खिच्न पाएन। र कस्तो लाग्यो तपाईँहरूलाई मेरो ह्याप्पी होला फ्राइडे भ्लग? र जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। र आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। अर्को भ्लगमा भेटौँला। बाई।